काठमाडौँको यो चित्र छ नि, कुरूप चित्र, जे हेर्नु त घरहरू हेर्नु त तपाईँको ब्याकग्राउन्डमा। त्यस कारणले गर्दा हामीले इतिहासमा गम्भीर गल्तीहरू गरेका छौँ। प्राइभेट सेक्टरले गरेको लगानी होस्, सरकारले गरेको लगानी अत्यन्त कम छ। विपदको सन्दर्भमा लगानीलाई बढाउनु पर्यो। हामीले गाउँ गाउँ टोल टोलमा हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई विपदबाट कसरी जोगाउने भन्ने तालिम दिएका छैनौँ, उहाँहरूलाई सबल बनाएका छैनौँ। त्यो सबल बनाउनुतिर लाग्नुपर्छ। कुनै घटना घट्यो भने फर्स्ट रेस्पोन्डर उहाँहरू नै हो। उहाँहरूले गरेर उठायो भने बाहिरबाट खबर गरेर सुरक्षाकर्मी आउनुभन्दा अगाडि त पहिले नै रेस्क्यु भइसकेको हुन्छ, जसले गर्दा विपद घट्छ।
रेस्क्यु गर्न छिटो हुन्छ।
आफू भोलि घरले भुइँचालो गयो भने आफू मरिन्छ, त्यस्तो घर बनाउँदै हुनुहुन्छ उहाँ। तर उहाँ कमजोर घर बनाउनको लागि बरु घुस खुवाउन तयार हुनुहुन्छ, होइन, अतिरिक्त पैसा खर्च गर्न तयार हुन्छ, जे गर्नु त्यही गर्न तयार हुन्छ। के को लागि? कमजोर घर बनाउने। हामी विपदलाई हामीले कहिल्यै पनि प्राथमिकतामा राखेनौँ। जब पर्छ परेपछि एकदमै आत्तिने, कराउने, छटपटाउने गऱ्यौँ। तर यसको जोखिमलाई घटाउन सकिन्छ भनेर हामीले बौद्धिक बहस गरेनौँ, छलफल गरेनौँ, त्यो संस्कृतिको निर्माण गर्न सकेनौँ। हामीलाई थाहै भएन, थाहा नभएर हो त्यो। पक्कै पनि विपदले त संसारमा जहिले पनि दुःख पाउने कमजोर वर्गले हो, गरिब वर्गले हो, अपाङ्गहरूले हो, अशक्तहरूले हो, जहिले पनि। र स्वाभाविक रूपमा बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता विपदहरूमा पनि होइन एकदम कमजोर वृद्ध वृद्धाहरू, अशक्त, अपाङ्ग, रोगी, होइन, के अरे गर्भवती महिलाहरू नै बढी पीडित हुन्छन्, आर्थिक रूपमा विपन्न मान्छे पीडित हुन्छन्। पानी पर्छ, पानी भएपछि स्वाभाविक रूपमा नदी खोला बढ्छ। अब यसको विकल्प भनेको उहाँ त्यो घर नडुब्ने बनाउन सकिँदैन। डुब्न आउँछ भने ठुलो पानी पऱ्यो भने घर छोडेर जानुहोस् भन्न मात्रै सकिन्छ। तल्लो तलामा बस्नेहरूले माथिल्लो तलामा सर्नुहोस् है भन्न सकिन्छ। तर यो पानी नआउने र यो नडुबाउने बनाउन सकिँदैन। यो फोटो हेर्दा तपाईँलाई यी मान्छेहरू कति स्टुपिड हुन्, कस्तो स्टुपिड काम गरे जस्तो लाग्दैन? त्यो खोलो बगिरहेछ, गाडी किन हाले होला क्या त्यहाँ? खोलो बगिरहेको बगिरहेको खोलोमा गाडी हाल्ने भनेपछि हामी कति विपदप्रति संवेदनाहीन छौँ। एउटा कुरा सत्य फेरि के हो भने हामीले यिनलाई बुझाउन सकेनौँ भन्ने कुरा चाहिँ सत्य हो। फेरि नयाँ संस्कृति, विपद संवेदनशील संस्कृतिको विकास गर्नुपर्छ। त्यो गर्न ढिलो भइसकेको छ, अझै गर्न सकेका रहन्छौँ। यस्तो हरकत पनि हाम्रै आँखाले हेर्नु परिरहेको छ भनेर चाहिँ मलाई दुःख लाग्छ। विकास र समृद्धिको सपना देखेर डाँडा काँडामा बाटाहरू बनाउँदै गर्दा ती बाटाहरू पहिरोको कारण हुन्छन् भन्ने त हामीले यादै गरेनौँ।
हो।
हाम्रो प्लानरहरू विकास गर्ने, हाम्रो योजना गर्ने, योजना बनाउने मान्छेहरू हामीलाई पनि विपदको संवेदनशीलता थाहा छैन। विकासका निर्माताहरू हामी स्वयंलाई पनि थाहा छैन। त्यस कारणले गर्दा हामी विपद भोगिराखेका छौँ, होइन। अब हामी विकास निर्माण गर्छौँ तर विपद डिजास्टर एनालाइसिस गर्दैनौँ, त्यसको कारणले विपद भोगिरहेका छौँ।